प्रचण्डले कम्युनिस्ट एकता गर्ने त सम्झिने, सत्ताका वरिपरि हुँदासम्म पार्टीलाई, कार्यकर्तालाई कहिले कङ्ग्रेस बनाउने, कहिले एमाले भित्र छिराउने, कहिले राप्रपाको झन्डा बोकाउने, कहिले उपेन्द्र यादवको झन्डा बोकाउने, आफू अवसरवादको घोडा चढिरहने, आफ्ना वरिपरिको त्यो चाहिँ लुटेरा स्वार्थको झुन्डलाई चाहिँ त्यो लुट खसोटमा संलग्न गराइराख्ने सत्तामा बसेर, अनि यो देशका क्रान्तिकारीहरूलाई, प्रोग्रेसिभ मान्छेहरूका चाहिँ ज्योति बसुले चारु मजुमदारहरूलाई चाहिँ हत्या गरेको जस्तो चाहिँ निर्मम दमन गर्ने यस्ता गैर क्रान्तिकारीहरू, अवसरवादी मान्छेहरूले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छ भनेर हिँडेका छन्। यी अवसरवादी मान्छेहरू सत्ताको स्वादबाट चाहिँ रसातलमा नालीमा पुगिसकेपछिको छटपटाहट हो यो। यी सबैभन्दा गैर क्रान्तिकारी मान्छेहरू थिए। देश र जनताका पक्षमा गरेको एउटा काम भन्न सक्नुहुन्छ? एउटा पनि काम छैन। त्यत्रो वर्ग सङ्घर्षमा लडेका घाइतेहरू आज पनि चाहिँ गोलीको छर्रा लिएर हिँडेका छन्। आज पनि घाइते शरीर छटपटाउँदै हिँडेका छन्। शहीद परिवारको जीवन काली लाग्दछ, टिठ लाग्दछ, होइन? त्यो गरिब तलको सर्वहारा वर्ग झन् गरिब बनेको छ। यिनीहरूका मोज मस्ती, फाइभ स्टार होटलहरूमा लाखौँका रक्सीका बोतल टक्र्याउने यिनका कार्यकर्ता र यिनका नेता, यिनका घरमा पैसाका बोरा जल्ने, अनि यी मान्छेहरू चाहिँ अझै आफूलाई कम्युनिस्ट भनिरहेछन्, अझै आफूलाई कम्युनिस्टका हिमायती भनिरहेछन्। यी मान्छेहरू विद्रुपीकरण भरेर चाहिँ ज्योति बसुभन्दा पनि तल छिरिसकेको यिनलाई चाहिँ अझै पनि होस पत्तो छैन। अझै पनि यिनीहरू छिछि र दूर दूरका पात्र भएको थाहा छैन। यिनी चाहिँ एक थान निर्वाचन जित्नको लागि चाहिँ कुद्दा कुद्दै, भाग्दा भाग्दै, धोती खोलेर कुदेर चाहिँ अन्तिम चाहिँ किनारामा पुगेको थाहा छैन यी पात्रहरूलाई। लाज पचाएर, घिन पचाएर, होइन, आफैले गरेको आन्दोलनमाथि दिशा पिसाब गरेर अझै यी मान्छेहरू सत्ता स्वादको घोडा चढ्न खोज्दैछन्। केही पनि उपलब्धि नहुने संसदीय दलको नेता पनि एउटा युवालाई दिन सक्दैनन्। केही पनि नहुने पद एउटा तलको चाहिँ एउटा क्यालिबर, एउटा चाहिँ क्षमतावान मान्छेहरूलाई यी मान्छेहरू दिन सक्दैनन्। अझ यिनले चाहिँ नेपालको क्रान्तिकारी आन्दोलन गर्ने, अर्कोलाई खराब देखाएर आफू राम्रो बन्ने, यो हुन सक्थ्यो? यो हुन सक्छ? अवसरवादीहरू।